18 वर्षको कलिलो उमेरमै सुस्मिता भ्लोन हस्पिटलको शैयामा जीवन र मृत्युसँग लडिरहेकी छिन्। आर्थिक अवस्था निकै कमजोर भएकी उनलाई दैवले ठगेको थियो। दुवै मृगौलामा जटिल समस्या देखा परेपछि मृगौला परिवर्तन गर्नु सिवाय विकल्प देखिएको छैन। सुस्मितालाई उपचार गर्नुपर्छ भनेर हामीले भिडियो रिपोर्ट तयार पारिसकेपछि सबै नेपालीलाई उनको समस्याले रुवाएको छ। साथै सबै नेपालीमा सुस्मितालाई जसरी पनि उपचार गर्नुपर्छ भन्ने राम्रो सन्देश पनि गएको छ। देश विदेशमा रहेका नेपालीहरूले सहयोगी भावना देखाएका छन्। सुस्मिताका लागि आज पहिलो चरणको सहयोग स्वरूप 61,000 नगद हस्तान्तरण गरिएको छ। युवा व्यवसायी तथा सहयोगी मनका धनी समाजसेवी द्वय दाजुभाइ कालिका शक्तिखोरका कृष्णबहादुर मगर र कुमार मगरले 25-25 हजार सहयोग गरेका छन्। त्यस्तै खोलेसिमलका राजेन्द्र श्रेष्ठले 5,000 सहयोग गरेका छन्। त्यस्तै कोरियाबाट गणेश अधिकारीले 5,000 र भरतपुर अस्पतालमा नै उपचार गराइराख्नु भएकी डल्ली भोटेले 1,000 सहयोग गरेकी छिन्। कृपया तपाईँ सहयोगी मनहरूले पनि सुस्मिता बहिनीको उपचारको लागि सहयोग गरिदिनुहोला। सहयोगका लागि सुस्मिताको दाजुको नम्बर ९८२६२ ७५१८७ र दिदीको नम्बर ९८१२२१३०६१मा सम्पर्क गर्नुहोला। साथै सुस्मिताको आमा सुकुमाया भ्लोनको प्रभु बैंक नारायणघाट शाखाको खाता नम्बर ०१७१0701626230000001मा सहयोग गर्नुहोला। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ। नमस्कार, तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ। केही दिन अगाडि मात्र हामीले चितवनकी एकजना बहिनी जो चाहिँ अहिले जीवन र मृत्युसँग लडिराख्नु भएको छ, उहाँलाई चाहिँ एउटा निकै नै ठुलो वज्रपात परेको छ उहाँको परिवार। हामीले केही दिन अगाडि मात्र भिडियो बनाएका थियौँ उहाँको सहयोगको लागि र त्यो भिडियो हेरिसकेपछि धेरै ठाउँबाट सहानुभूति पनि आइराखेको छ, सहयोगको कामहरू पनि भइराखेको छ र हाम्रो अनलाइन जङ्क्सन टिभीले चाहिँ त्यो भिडियो तयार गरिसकेपछि, रिपोर्ट तयार गरिसकेपछि अनलाइन जङ्क्सन टिभीको टिमबाट पनि, टिमको मार्फतबाट पनि केही सहयोग आएको छ। त्यो सहयोग बुझाउँ बहिनीको परिवारलाई र बहिनीको अवस्था अहिले पछिल्लो समय कस्तो छ र अन्य महानुभावहरूले पनि सहयोग गर्ने इच्छा जनाउनु भएको कारणले हामी यति बेला हस्पिटलमा नै आएका छौँ। र
दुख्नु चाहिँ अलिक कमै भएको छ भनिरहेछ। अब खासै त्यस्तो त उयो नभन, फेलैको त त्यति उयो नै सुधारै न भन्न डक्टरले त्यस्तो भनेको छैन, तर दुख्नु चाहिँ अहिले चाहिँ अलिक कम भएको छ भन्ने चाहिँ भइरहेछ।
जस्तो अस्ति हामीले केही दिन अगाडि मात्र रिपोर्ट तयार गरिसकेपछि धेरै देश विदेशबाट भिडियो हेरिसकेपछि धेरै महानुभावहरूले सहानुभूति देखाउनु भएको छ, फोन पनि गर्नुभएको छ, सहयोग गर्न खोज्नु भएको छ। कतिको फोन आइराखेको छ, कतिको चाहिँ उहाँहरूले सहयोग गर्न इच्छा जनाइराख्नु भएको छ, केही छ त्यस्तो?
मलाई चाहिँ दुईजनाले कन्ट्याक्ट उयो नम्बर, खाता नम्बर माग्नु भएको थियो, आज मैले दिएको छु। अनि त्यसमा आमा र भाइको चाहिँ नम्बर हालेको रहेछ। अब मम्मी र भाइलाई नै कल आइरहेको होला, त्यो त थाहा भएन। आज चाहिँ मलाई दुईजनाले खाता नम्बर दिनु, हामी पनि सहयोग गर्छौँ भनेको थियो। अनि खाता नम्बर दिएको छु, अब सहयोग गर्नुभएपछि थाहा पनि हुन्छ होला।
म थोरै सुस्मिता बहिनीसँग पनि कुराकानी गर्न चाहन्छु। बहिनी, कस्तो छ तपाईँलाई अहिले?
अलिक कम भयो।
भिडियो हेर्नुभयो तपाईँले?
एकछिन म यहीँ हस्पिटलमा छु, तिमी नै यहाँ आऊ न।
एकछिन अलिकति हेरेको थिएँ, अलिकति हेरेको थिएँ फेसबुकमा।
हेर्नुभएको थियो? ए, साथीहरूले पनि, तपाईँको साथीहरूले पनि धेरैले सेयर गरिदिनु भएको छ, धेरैले छिटो निको हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ, धेरैले सहयोग गर्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ। देख्नुभयो तपाईँले कमेन्टहरू हेर्नुभयो?
कमेन्ट त हेरेन नि, भिडियो चाहिँ एकछिन हेरेर अनि राखिदिएको।
ठिक छ। अब बहिनीलाई मैले धेरै बेर कुरा गर्न चाहिनँ र अनलाइन जङ्क्सन टिमले चाहिँ भिडियो निर्माण गरिसकेपछि दुईजनाबाट सहयोग आएको छ। गणेश अधिकारी हाल कोरियामा रहनुभएको वैदेशिक रोजगारको क्रममा, चितवन नै हो उहाँको घर, रु 5,000 सहयोग गर्नुभएको छ। म त्यो 5,000 चाहिँ सहयोग चाहिँ दिदीलाई हस्तान्तरण गर्न चाहन्छु र हामीलाई अर्को एकजना साथीले पनि 1,000 सहयोग गर्नुभएको छ, पठाइसक्नु भएको छ, तर त्यो सहयोग चाहिँ म भाटामा आइपुगिसकेको छैन, मैले झिकिसकेको छैन। त्यो आगामी दिनमा म दिदीहरूलाई बुझाउने नै छु। सुरज घलेजीले काठमाडौँबाट 1000 सहयोग गर्नुभएको छ, त्यो भने अहिले म भोलिको दिनमा सहयोग गर्नेछु, बुझाउनेछु दिदीलाई। र गणेश अधिकारीजीले पठाउनु भएको 5,000 रुपियाँ चाहिँ म यति बेला दिदीलाई हस्तान्तरण गर्न चाहन्छु। यो 5,000 गणेश अधिकारीजीले अनलाइन जङ्क्सन टिभीको त्यो भिडियो हेरिसकेपछि, रिपोर्ट हेरिसकेपछि उहाँले व्यक्तिगत रूपमा सहयोग गर्नुभएको थियो, हामीलाई सहयोग गरिदिनु भनेर भन्नुभएको थियो, त्यो मैले दिदीलाई बुझाइसकेको छु। र सुरज घलेजीले पनि 1,000 रुपियाँ पठाउनु भएको छ हामीलाई, त्यो भने ममा आइसकेको छ तर मैले झिकिसकेको छैन। भोलिको दिनमा म फेरि यो परिवारलाई ल्याएर दिनेछु। र यदि यही क्रममा हामीसँग त्यो भिडियो हेरेर हो या कहीँ कतैबाट थाहा पाएर हो केही दाजुहरू आउनु भएको छ सहयोग गर्नु, यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको नाम?
मेरो कृष्णबहादुर मगर, कालिका 8 देवी, कालिका 8, कालिका नगरपालिका 8, शक्तिखोर देवीटार हो घर मेरो। हामी चाहिँ बिहान एउटा कार्यक्रममा सँगै थियौँ, सरोजी हामी सँगै थियौँ। त्यहाँ चाहिँ सरोजीले भन्नुभयो कि सुस्मिता बहिनी यस्तो बहिनी चाहिँ सालगारीको बहिनी चाहिँ हाम्रो यहीँको बहिनी चाहिँ यस्तो अवस्थामा छ, केही सहयोगहरू गरिदिनु पर्यो, गर्नुपर्छ भन्यो भने हुन्छ नि त, हामी गर्छौँ न दाइ, आउँ जाउँ सँगै भनेर चाहिँ सरोजीलाई चाहिँ मैले तपाईँ गाडीमा मोटरसाइकलमा हिँड्दै गर्नु, म पछि पछि आउँछौँ भने यहाँ आइकन चाहिँ अनि हामीले चाहिँ हामी पनि सहयोग गर्न तयार छौँ, हामीले सकेको सहयोग गर्छौँ, तर अरूलाई पनि हामी चाहिँ सहयोग गर्नको लागि चाहिँ आह्वान गर्छौँ र खबर गर्छौँ, साथीभाइहरूबाट चाहिँ हामी पनि कलेक्सन गर्ने कामहरू गरिदिन्छौँ भनेर चाहिँ उहाँलाई हामीले प्रतिबद्धता गऱ्यौँ र लगायतै तपाईँलाई पनि धन्यवाद।
तपाईँको नाम?
कुमार मगर मेरो नि कालिका 8 देवीटारे हो। अब दाइले, सरोज दाइले, कृष्ण दाइले अब बहिनी यस्तो यस्तो अवस्था छ, अब हामीले चाहिँ केही सहयोग गरेर बहिनीलाई ठिक हुन्छ भने हामी पनि सहयोग गरौँ आइज भनेर चाहिँ बोलाउनु भयो। अनि मैले पनि अब ठिक छ, आफ्नै गाउँघरको ठाउँको दुःख पीडा पर्ने बेला आफ्नो गाउँघरमा मात्र नभएर जहाँसुकै जतासुकैलाई भए पनि अप्ठ्यारो पऱ्यो खण्डमा हामीले जे सकेको सहयोग चाहिँ गर्छु र गर्न पनि आएको छु।
तपाईँको नाम भाइ?
मेरो राजेन्द्र श्रेष्ठ, घर खोले सिमल हो।
तपाईँले चाहिँ कसरी थाहा पाउनु?
ए मलाई पनि सरोजले भनेर थाहा भएको, त्यो सरोजले भनेर थाहा भएर अनि कृष्ण हामी सँगै थियौँ। अनि कुमारलाई फेरि फोन गरेर ल अब कुमार जाउँ त्यहाँ सहयोग गर्न भनेर सँगै आएको।
हामी सँगै निकै खुसी लाग्यो, एउटा माध्यमबाट थाहा पाइसकेपछि तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले अझ हस्पिटलमा नै आएर बहिनीलाई पनि भेट्नु लाग्दै हुनुहुन्छ, भेटी पनि सक्नुभयो र सहयोग पनि हस्तान्तरण गर्न लाग्दै हुनुहुन्छ। तपाईँहरूले कति सहयोग गर्दै हुनुहुन्छ अहिले? र अब हामी बिरामी बहिनीको दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ हस्तान्तरण गर्छौँ।
हामीले चाहिँ अहिले तत्कालको लागि चाहिँ हामीले चाहिँ 25-25 हजार रुपियाँ, 50,000 रुपियाँ चाहिँ हामी चाहिँ अहिले तत्काल सहयोग गर्दैछौँ उहाँलाई। र परे बिस्तारै बिस्तारै हामी पनि फेरि अब नेक्स्ट टाइममा परे आए खण्डमा, अब चाहिँ आवश्यक परे खण्डमा अरूलाई पनि यहीँ प्रत्यक्ष ल्याएर चाहिँ सहयोग गर्ने
पऱ्यो भने बिस्तारै बिस्तारै फेरि सहयोग गर्दै जाने हो, साथीहरू ल्याएर
चाहिँ कोसिस गर्छु र सहयोग गर्छु।
क्यास नै सहयोग गर्न लाग्नु ठिक छ, अब दिदीलाई दिउँ त्यो
क्यासै सहयोग गर्छौँ हामी अहिले। हस्,
बहिनीको हातमा
ल, बहिनीलाई दिए पनि हुन्छ।
हामी बहिनीको हातमा राख्छौँ पैसा है।
र दुईजना तपाईँहरू आफ्नै दाजुभाइ होइन, व्यवसायी नै हुनुहुन्छ दुईजना।
व्यवसाय
व्यवसायीसँगै युवा समाजसेवी दुईजना दाईहरूले यति बेला बहिनीको उपचार सहयोगार्थ रु 50,000 सहयोग गर्नुभएको छ। केही दिन अगाडि मात्र हामीले यो अभियान चालिसकेपछि, भिडियो निर्माण गरिसकेपछि त्यो भिडियोको राम्रो रेस्पोन्स पनि आइरहेको छ र केही मानिसहरूले, केही व्यक्तिहरूले व्यक्तिगत रूपमा अन्य व्यक्तिको तर्फबाट थाहा पाइसकेपछि पनि अहिले चाहिँ सहयोग गर्न जानुपर्छ, बहिनीलाई भेट्नुपर्छ भन्ने हिसाबले आउनुभएको छ। र दाईहरूले चाहिँ सरोज भण्डारी दाईले भनिसक्नु भएपछि हामी भिडियो निर्माण गर्न आयौँ र भिडियो निर्माण गरिसकेपछि हामीले सार्वजनिक गऱ्यौँ र सरोज दाईकै माध्यमबाट उहाँहरूले पनि थाहा पाउनुभयो र अहिले सहयोग गर्दै हुनुहुन्छ। बहिनीलाई सहयोगको एउटा क्रमहरू पनि जोड्दै गइराखेको छ र तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने अन्य माझ पुर्याउनको लागि सेयर पनि गर्नुहोला। तपाईँलाई पनि सहयोग गर्नु मन लागेको छ भने मैले भिडियोमा बहिनीको दाजुको नम्बर पनि राखेको छु। अब बहिनीको मम्मीले पनि खाता खोलिसक्नु भएको छ, आज खोल्ने क्रम छ र त्यो खाता नम्बर पनि हामी राख्नेछौँ। र तपाईँ सकेसम्म बहिनीहरूकै परिवारलाई सम्पर्क गर्नु, यदि भएन भने हामीलाई अनलाइन जङ्क्सन टिभी टिमलाई सम्पर्क गर्नुभयो भने पनि त्यो तपाईँले सहयोग गरेको रकम हामी बहिनीको परिवारमाझ लिएर आउनेछौँ। र अब सरोज दाई आइसक्नु भएको छ, अब हामी त्यो सहयोग रकम यता बहिनीको हातबाट बहिनीको दिदीलाई हस्तान्तरण गर्छौँ। ल ठिक छ, गरौँ।
ल बहिनी, अब यही सानो भए पनि होइन, सहयोग राम्रोसँग उपचार गर्नु।
हाम्रो तर्फबाट सानो सहयोग।
ल मेरो तर्फबाट चाहिँ 5000 है नानीलाई है।
ल, र सहयोग फेरि थपिएको छ। खोलसिंहलबाट आउनुभएका अर्का दाई सँगै आउनुभएको थियो दुईजना दाईहरूसँग र उहाँले पनि 5,000, अहिले लगभग 60,000 अहिले यही माहौलमा नै रकम सङ्कलन भइसकेको छ। मैले विदेशबाट कोरियाबाट आएको 5,000 रकम हस्तान्तरण गरेँ, दाईले 25,000, दाईले 25,000 र यहाँ दाईले 5,000 चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ र अहिले चाहिँ 60,000 आएको छ। र धेरै ठाउँबाट आउने क्रम पनि छ, धेरैले इच्छा पनि जाहेर गर्नुभएको छ, हामी पनि सहयोग गर्छौँ भन्ने कुरा गर्नुभएको छ, धेरैले चाँडै निको होस् बहिनीलाई भनेर सेयर पनि गरिदिनु भएको छ, धेरै मानिसहरूमा पुर्याइदिनु भएको छ। धेरै तपाईँ सम्पूर्णलाई हामी एकमुष्ट रूपमा धन्यवाद दिन्छौँ। बहिनी के भन्न चाहनुहुन्छ, सहयोग गर्नुभएको छ दाईहरूले, तपाईँलाई भेट्न पनि आउनुभयो र चाँडै निको होस् पनि भनिसक्नु भएको छ, कस्तो लागेको छ?
खुसी लागेछ, thank you. दाईहरू सबैलाई मलाई सहयोग गरिदिनु हुने सबैलाई thank you भन्न चाहन्छु।
अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जतिले हेरिराख्नु भएको छ, उहाँ दाइहरूले त सहयोग गर्नुभयो, तपाईँलाई सहयोगको क्रम पनि जारी छ, धेरैले शुभकामना शुभेच्छा र बहिनी छिटो निको हुनुपर्छ र बहिनीको इच्छा पुरा गर्नुपर्छ, परिवारको इच्छा पुरा गर्नुपर्छ भनेर धेरैले एउटा सामाजिक सञ्जालमा होस् अन्य ठाउँमा होस् तपाईँलाई एउटा प्रतिक्रिया दिइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई नि धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूले सहयोग गरिदिनु भएछ भने त ठिकै छ, सक्नुहुन्न भने प्रे गरिदिनु भएकोमा नि धन्यवाद।
यसरी नै मलाई सहयोग गरिदिँदै गर्नुहोला।
जहाँ जाँदै मैले दाईहरूसँग छोटो कुराकानी फेरि लिन चाहेँ। दाइ कस्तो लागिरहेछ अब प्रत्यक्ष रूपमा आएर भेटिसकेपछि, बहिनीको अवस्था बुझिसकेपछि कस्तो लागिरहेछ? सरोज दाईले भन्नुभयो तपाईँहरूलाई अहिले के हो कस्तो भइरहेको थियो होला, अहिले त भेटी पनि सक्नु भएको छ, सहयोग पनि गरिसक्नु भएको छ, कस्तो लागिरहेछ?
हामीलाई चाहिँ सरोज दाइले चाहिँ भन्नुभयो, हामी नै यसै सरोज दाइले जस्तै हामीले पनि एउटा खालको चाहिँ साथीभाइहरूलाई चाहिँ कमेन्ट्स गरेर चाहिँ यहाँनिर चाहिँ सहयोग गर्ने वातावरण चाहिँ हामी बनाउँछौँ।
हस्, यो तपाईँको यो भनाइको लागि, यो सहयोगको लागि, यो साथको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ हामी पनि। र अर्का एकजना दाइ दाजुभाइ हुनुहुन्छ, दाजुभाइले नै सहयोग गर्नुभएको छ, दाइलाई केही भन्नु छ?
अब त्यही हो, दाइ र मेरो एउटै हो होइन। त्यही हो, हामी पनि सकेसम्म साथीभाइलाई चाहिँ बटुलेर साथीभाइलाई ल सहयोग गर्नु पऱ्यो, बहिनीको अवस्था यस्तो छ, अब चाहिँ सबैजना मिलिजुली गर्नु पऱ्यो भनेर चाहिँ अब यस्तै हो प्रतिबद्ध।
त्यो सँगसँगै जतिले अहिले हामीलाई हेरिराख्नु भएको छ, एउटा सकारात्मक सन्देश पनि गएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि हामीले जस्तै सहयोग गर्नु पऱ्यो भन्ने चाहिँ चाहन्छु।
बहिनीले नयाँ जीवन पाउनु पर्यो होइन, उहाँको इच्छा आकाङ्क्षा पुरा हुनु पर्यो, अलिकति आर्थिक अवस्था निकै कमजोर भएको हिसाबले सहयोग गर्नु होला भन्न चाहनुहुन्छ।
नयाँ जीवन पाउँ। हजुर।
दाइ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अनलाइन टिभीलाई धन्यवाद। अब सहयोग गरिदिनु पऱ्यो, त्यही हो। अब विदेशमा हुनुभएका अब दाजुभाइ दिदीबहिनी नेपाली भाषीहरूलाई सबलाई बहिनीलाई यसो सहयोग गर्ने वातावरण बनाइदिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, यो तपाईँहरूको सहयोगी भावना अझ बढ्दै जाओस्, आगामी दिनमा अन्य अन्य ठाउँमा सहयोग गर्नुपर्ने खण्डमा तपाईँहरूले अझ गर्दै जानुहोला। धेरै धेरै धन्यवाद। ती दाइहरूले जसरी सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोला। मैले भिडियोको मुनि सुस्मिता बहिनीको दाजुको नम्बर आशलाल तमाङ, आशलाल भ्लोन तामाङ हुनुहुन्छ, उहाँको नम्बर राखिदिएको छु। तपाईँले उहाँको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। र मम्मीको खाता खुलिसकेको थिएन, अहिले भने खुलिसकेको छ र त्यो खाता नम्बर पनि म त यो भिडियोको मुनि राखिदिन्छु। तपाईँले त्यो खाता नम्बर आशलाल तामाङलाई एउटा सम्पर्क गरिसकेपछि त्यो खाता नम्बरमा पनि सहयोग गर्न सक्नुहुन्छ। र यति पनि भएन भने र तपाईँहरूले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो माध्यमबाट, हाम्रो मार्फतबाट आएको सहयोग रकम पनि हामी बहिनीको परिवारलाई बुझाउने नै छौँ। बिरामी मान्छे हो आफै। कति दिनुभएको हो?
मैले 1000 रुपियाँ दिएको हो भाइ।
तपाईँ आफै बिरामी हो?
हजुर, मलाई नि ब्लड सम्बन्धको बिरामी हो।
के बिरामी? ए, नाम के हो दिदी तपाईँको?
अनि मलाई नि उहाँलाई देखेर मेरो अब नागरिकतामा त डली छ, डली बोटे हो, बोटे हो म, डली डली।
हजुर हजुर, नाम? ए ए ए, घर कहाँ हो तपाईँको?
मेरो यहीँ पटेनी हो।
ए यहीँ हो, चितवन नै हो।
हजुर हजुर।
तपाईँ आफै बिरामी हुनुहुन्छ, आफै एकजना बिरामीलाई सहयोग गर्नुभएको छ।
होइन, उहाँको मृगौला समस्या देखेर मैले पनि सहयोग गरेको, म पनि मन थापेन त्यो।
उहाँको समस्या देखेर मन थामिएन र सहयोग गर्नुभयो, 1000 रुपियाँ सहयोग गर्नुभएको छ। ठिक छ, यो सहयोगको लागि धेरै धेरै धन्यवाद दिदी।
हजुर, Thank.